विगत केही वर्षदेखि म मेरो परिचय दिँदाखेरि मैले एउटा शब्द राख्दैछु, राष्ट्रिय विभूति अरनिकोको जन्मथलो 6 वडा भन्दै। यही परिचयले हाम्रो यो 6 वडा चाहिँ अहिले परिचित छ। र म गत हप्ता मात्र पनि म चाइनामा थिएँ, त्यहाँ पनि मेरो परिचय दिँदा मैले राष्ट्रिय विभूति अरनिकोको जन्मथलो भनेर उहाँहरू पनि अलि अचम्म मान्नुभयो र त्यहाँ पनि मेरो परिचय चाहिँ अरनिकोसँगै दाजेर गरेँ र उहाँहरूले चाहिँ राम्रो रेस्पोन्स पनि गर्नुभयो। त्यही भएर चाहिँ मैले प्रत्येक कार्यक्रममा चाहिँ मेरो परिचय दिँदा अरनिकोको जन्मथलो भनेर मैले दिँदै आएका छौँ र हाम्रा पूर्व वक्ता विकास मानजीले पनि त्यो भन्नुभयो, त्यो धन्यवाद दिन चाहन्छु। र ललितपुर महानगर 35औँ कला नगरी, यस्तै हाम्रो तालिमले गर्दा नै हाम्रो कला नगरीको लागि पनि केही भए पनि हाम्रो अलि हाम्रो रिपोर्टको लागि पनि यसले पुर्याउँदैछ र यसको निरन्तरता पनि यसले चाहिँ केही हदसम्म पनि होस् भन्ने हामीले कामना गर्न चाहन्छु। र म पनि विगत पहिला पनि म यस क्षेत्रमा आउनुभन्दा पहिला चाहिँ म हस्तकलामै काम गर्थेँ, सम्बन्धित धातु मूर्ति। तर हामीले गर्दा के भने अघि भने जस्तै मूर्ति चाहिँ राम्रो कार्भिङ गर्ने, तर मुखमा चाहिँ अलिक प्रब्लम थियो र हामीले चाहिँ मूर्ति किनेर चाहिँ मुखको आकृति अर्कोलाई गर्नुपर्ने हुन्थ्यो। त्यही भएर चाहिँ अलि त्यही बेलादेखि नै अब यो यस्तै फेस पेन्टिङहरू, फेस कार्भिङ ट्रेनिङहरू गर्नुपर्छ भनेर मैले गत वर्षको हामीले बजेटमा समावेश गऱ्यौँ र जुन यो यसको चाहिँ अवसर चाहिँ 6 वटालाई दिएकोमा चाहिँ म समिति र महानगर परिवारलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। यस्ता कार्यक्रमहरू चाहिँ आउँदा वर्षहरूमा पनि हामीलाई सेवा दिने मौका दिनुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र यसको लागि चाहिँ म व्यवस्थापन गरिदिनु हुने संस्कृति पर्यटन समिति, कला संस्कृति पर्यटन समितिलाई पनि म धन्यवाद दिन चाहन्छु। र 6 वडा भन्ने बित्तिकै चाहिँ धातु मूर्तिकलाको प्रमुख हब छ र हामीले चाहिँ यसैलाई नै मध्यनजर गर्दै हामीले चाहिँ विभिन्न तालिमहरू सञ्चालन गर्दै आएका छौँ र आउँदा दिनहरूमा पनि हामी यस्ता कार्यक्रमहरू गर्दै जानेछौँ र यसको लागि चाहिँ हामीले तालिमहरू आयोजना गरेर मात्र भएन, त्यो आयोजनालाई तपाईँ प्रशिक्षार्थी भयो भने चाहिँ यो तालिमको औचित्य हुनेकोले चाहिँ सम्पूर्ण प्रशिक्षार्थीहरूलाई मेरो व्यक्तिगत र वडा र महानगरपालिका तर्फबाट हार्दिक कृतज्ञता गर्न चाहन्छु। र तपाईँको यो जुन यो आज तालिम चाहिँ समापन तर चाहिँ भन्नुपर्दा चाहिँ तपाईँको अब सुरुवात हो। त्यही भएर चाहिँ तपाईँले जुन सिकेको कुरा चाहिँ सिकाइ मात्र नराखेर चाहिँ त्यसमा व्यवहारिकमा लागू हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँलाई भावीमा केही यस्ता सम्बन्धी अरू केही चाहियो भने चाहिँ हामीलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुहोस् र हामी महानगरपालिका र समितिले चाहिँ हर हमेसा तपाईँहरूको चाहिँ माग अनुसार हामीले कार्यक्रम ल्याउने पनि म यहाँ प्रतिबद्ध जानकारी गर्न चाहन्छु। र यस समितिले, विशेष गरी यस समितिले हामी यस वर्ष पनि विभिन्न तालिमहरू सञ्चालन गऱ्यौँ। हस्तकला सम्बन्धी काष्ठकला, धातु मूर्तिमा फेस पेन्टिङ, जिउभरि पेन्टिङ गऱ्यौँ र चाँदीको गरगहनामा तालिम गऱ्यौँ, काठको तालिम गऱ्यौँ र आउँदो वर्षमा पनि हामीले यस धातु मूर्तिकलाको धातु मूर्तिको मुखाकृतिमा हामीले निरन्तरता राखेका छौँ र हामी थप यसको हामीले सूचना निकाल्नेछौँ। र यस अलावा हामीले आउँदो वर्षमा यस समितिबाट चाहिँ हामीले थाङ्का पेन्टिङको पनि राखेका छौँ र प्रस्तरकलाको लागि पनि राखेका छौँ, जसले गर्दाखेरि पुस्तान्तरण र आफूले सिकेका कुराहरू चाहिँ युवा पिँढी र हाम्रा नगरवासीहरूलाई चाहिँ तालिम दिने गरेका छौँ। र हामीले यो तालिम वडामा मात्रै सीमित राखेका छौँ। हामीले यो तालिम दिँदा पहिला हामीले 29 वडामा हामीले पत्र पठायौँ र उहाँबाट वडाको सिफारिस गर्ने हामीले यो सेलेक्सन गरेर राखेका हौँ। र जुन यो आजको जुन हामीले यो समापनमा जुन तपाईँहरूले गरेको देखेँ, यसले हामीले के थाहा भने ल यस ललितपुरमा केही नभए पनि अब 21 जना चाहिँ कलाकारहरू चाहिँ जन्मेको हामीले चाहिँ महसुस गरेका छौँ। र तपाईँले सिकेको कुरालाई तपाईँ निरन्तर गर्नुहोस्। यसको लागि चाहिने सहयोग चाहिँ हामी वडा समितिले गर्ने पनि म तपाईँलाई जानकारी गर्न चाहन्छु। र विगत योभन्दा म 4-5 दिन पहिला म चाइनामा थिएँ, त्यहाँ पनि हाम्रो हस्तकला सम्बन्धी पनि हामीले केही कुरा गरेका थियौँ। हामीले हस्तकला उत्पादन गर्छौँ तर त्यसलाई चाहिँ मार्केट कसरी गर्ने भने यही खुनमिङ सहरमा चाहिँ प्रत्येक वर्ष चाहिँ साउथ एसिया एक्सपो एकदम ठुलो मेला हुनेछ, त्यहाँ पनि हामीलाई महानगरबाट सहभागी हुनु भनेर चाहिँ हामीलाई चाहिँ उहाँले रिक्वेस्ट गरेको छ। र यो चाहिँ सायद 2-3 हप्तामै हुने भएकोले यो वर्ष चाहिँ हामीले सकेन। आउँदो वर्षमा हामी चाहिँ महानगरबाट चाहिँ त्यहाँ सहभागी हुने भनेर मैले चाहिँ त्यहाँ चाहिँ कुरा गरेको छु। र त्यो अलावा चाहिँ हामीले नेपाल चाइना सरी चाइना र हाम्रो ललितपुर सम्बन्धी सांस्कृतिक आदान प्रदान र सिस्टर सिटी कन्सर्नलाई पनि हामी कुरा गरेका छौँ। त्यो सिस्टर सिटी कन्सर्न चाहिँ हाम्रो अरनिकोले बनाएको स्टुपा दिङछेन सिन्छेन डिस्ट्रिक्ट, उहाँहरू चाहिँ हिजो मात्र पनि मेरो कुरा भएको थियो, त्यहाँको चाहिँ डेपुटी गभर्नर चाहिँ हाम्रो उहाँहरू चाहिँ इच्छुक हुनुहुन्छ। यसको लागि चाहिँ म अब भोलि पर्सिदेखि म उपमेयर साहब मेयरसँग कुरा गरेर चाहिँ त्यो पेपर वर्कको लागि चाहिँ के कसरी गर्ने चाहिँ हामी सल्लाह गर्छौँ। यसले गर्दाखेरि चाहिँ दुई देशको आपसबिच हाम्रो संस्कृति, कला र हस्तकला पनि आदान प्रदान हुने हामीले चाहेको छौँ। र त्यो सहर चाहिँ बेजिङभित्र नै पर्छ। त्यो बेजिङको आधी भाग चाहिँ त्यही आधी पुरानो सहर चाहिँ त्यो सहरमा पर्नेछ। त्यहाँसँग अब उहाँ हाम्रो चाहिँ मेरो चाहिँ मेसेन्जरमा कुरा भइसकेको छ। अब चाहिँ उहाँहरू चाहिँ अलि इच्छा जगाएको छ। यसपछि अब हामीले महानगरमा हाम्रो कार्यपालिका बसेर चाहिँ हामी के कसरी जाने चाहिँ हामी पछि तपाईँलाई गर्नेछौँ। यसले गर्दाखेरि चाहिँ सिस्टर सिटी कन्सर्न रिलेसन मात्र नभई यसले चाहिँ हाम्रो संस्कृति, कला र हस्तकला पनि यसले पनि टेवा पुऱ्याउँछ भन्ने हामीले आशा लिएका छौँ। र जुन यो आजको हाम्रो यो समापन कार्यक्रममा चाहिँ आफ्नो व्यस्तताका बावजुद पनि उपस्थित भइदिनुमा ललितपुर महानगरपालिकाका उपप्रमुख आजका प्रमुख अतिथिलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी विशेष अतिथि हाम्रो विकासमान श्रेष्ठज्यू, यसै गरी नेपाल हस्तकला महासङ्घका अध्यक्ष प्रचण्ड शाक्यज्यू र म बागमती प्रदेशका बागमती प्रदेश हस्तकला सङ्घका अध्यक्ष नवीन शाक्यज्यू, यसै गरी 19 वडाका वडा अध्यक्ष एवं यस हाम्रो ललितपुर महानगरपालिका अन्तर्गत उद्योग पर्यटन संस्कृति समितिका सदस्य राजेन्द्र महर्जनज्यू, यसै गरी सदस्य सचिव र सम्पूर्ण हाम्रो पत्रकार मित्र र हाम्रो ढिकी कलाकार राजन शाक्य, धर्मराज शाक्य, सानुराज शाक्य, काजीरत्न शाक्य, ललितपुर हस्तकला सङ्घका अध्यक्ष रमेश सिंह महर्जनज्यू, विभिन्न पत्रकार मित्रहरू र सम्पूर्ण प्रशिक्षार्थी एवं यस ललितपुर महानगरपालिका वडा नम्बर 6 का कला संस्कृति पर्यटन समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यहरूलाई चाहिँ मेरो व्यक्तिगत र वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जुन चाहिँ आज तपाईँ हाम्रो छोटो निमन्त्रणमा तपाईँ आइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिँदै र यो धन्यवाद पश्चात चाहिँ हाम्रो यो आज रात्रि भोजको पनि आयोजना भएकोले चाहिँ सम्पूर्णहरूलाई चाहिँ रात्रि भोजमा सरिक भएर मात्र फिर्ती भइदिनु म अनुरोध गर्दै मेरो यो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।